यसरी आधुनिक कृषि गर्न थालेको कति वर्ष भयो?
मेरो अहिले 3 वर्ष भयो।
3 वर्ष भयो है।
हजुर।
3 वर्षदेखि यस्तै पालिरहनु भएको छ।
हजुर, मैले यस्तै पालिरहेको छु।
ए,
यसभन्दा पनि धेरै थियो, भर्खरलाई एकछिनै घटाएको हो।
एकछिनलाई घटाउनु भएको, अझै धेरै पाल्नु भएको थियो?
हजुर, 11वटा थियो।
ए मेरा बा, 11वटा यहीँ ठाउँमा पाल्नु भएको थियो।
हजुर, यही ठाउँमा थियो।
यही जो थिए कि।
ओहो, तपाईँलाई त मान्नै पर्छ गाँठे।
तिनवटा भैँसी थिए कि चारवटा भैँसी। अँ।
कोही सहयोग गर्ने थियो कि तपाईँ एक्लै पाल्नुभयो 11वटा?
नै, म एक्लै पालेको, सहयोग गर्ने कोही छैन।
एक्लै पाल्नु भएको थियो।
हजुर, मेरो बाबुहरू छ दुईवटा सानो सानो छन्, अरू कोही पनि छैन।
बाबुहरू त बरु देखेँ मैले सानसाना हुनुहुँदैछ।
हजुर।
तर तपाईँले सङ्घर्ष धेरै राम्रो गर्नुभयो। यो कहाँबाट लिनु हो नि यस्तो ज्ञान?
ए, यो ज्ञान त मलाई आफसे आफैमा आयो कि।
आफैमा यसरी आधुनिकरण गरेर काम गर्नु पर्दो रहेछ भन्ने ज्ञान आयो।
म विदेश गएँ, विदेश, हजुर, विदेश गएँ। विदेश गएपछि उहाँ गएर गर्दाखेरि उनीहरूको ड्युटी 16-17 घन्टा गर्दाखेरि हामीले हाम्रै देशमा गएर गरेको किन हुन्न र भनेर म यहाँ घर आएपछि मैले गाई पालन सुरु गरेँ।
विदेश कुन ठाउँ जानु नि?
म दुबई गएँ।
दुबई जानुभएको थियो।
हजुर।
ए, दुबईको उसले आम्दानीले हुँदो रहेछ, गाउँमा आएर यसरी गरेपछि बल्ल राम्रो आम्दानी हुँदो रहेछ भन्ने सोच्नुभयो।
हजुर।
यसरी काम गर्न सुरु गरेपछि अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हामीले उहाँ, हजुर, दुबई गएर हामीले 16-17 घन्टा ड्युटी गर्दा 60-70 हजार कमाइन्थ्यो भने हामीले यहाँ आफ्नो खुसीले आफ्नो परिवारसित साथमा बसेर मैले अहिले महिनाको 1,60,000, कममा पनि 1.5 लाख मेरो महिनामा आउँछ।
यो मैले पनि त्यस्तै इस्टिमेट लगाएको थिएँ, यसो क्यालकुलेसन गरेको थिएँ तपाईँको यो देखेर, यिनी जनावरहरू, गाईहरू, यो विकासी भैँसीहरू देखेर आम्दानी यति हुँदो रहेछ।
हजुर। हजुर।
तपाईँहरूले विदेशमा गएर 60-70 हजार कमाउनुभन्दा यसरी आफ्नो खुसीले यहाँ दिदीले यसरी पौरख गरेर गर्नुभएको छ भने तपाईँले यो गुल्मी जिल्लामा हो, यो के ठाउँ भन्छ यसलाई?
सत्यवती।
सत्यवती बाँसपाटा।
सत्यवती, सत्यवती छ बाँसघाटा।
सत्यवती 6 बाँसपाटा होइन?
हजुर। हजुर।
ए, यहाँ यसरी कृषि गरेर बस्नुभएको रहेछ। आधुनिकरण हरेस्तै गरेर सबै ठाउँमा गरियो भने बल्ल हाम्रो देश विकास हुन्छ। कसैसँग योजना माग्नु पर्दैन, नाना थरी कुरा गरेर फेस सुकाउँदै टाँस्नुभन्दा यसरी काम गर्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो हुनेछ। ल धन्यवाद। अरू केही भन्नु छ भने भन्नुहोस्।
हुन्छ, ठिक छ।
ल ल।